नवलपरासीको मध्यबिन्दु नगरपालिका 6 धजहा टोलका बासिन्दाहरू खानेपानीको समस्याबाट पीडित भएका छन्। 2057 साल 16 गतेदेखि 22 गतेसम्म गएको नारायणी नदीको बाढीले नवलपरासी स्थित नारायणी गाविस वडा नम्बर 3 र 4 को धजहा गाउँ पूर्ण रूपले कटान गरेको थियो। उक्त स्थानमा घर परिवार सम्पूर्ण विस्थापित भए 2057 सालमा मध्यबिन्दु नगरपालिका 6 मा 160 घर परिवार बसोबास गर्दै आएका छन्। स्थानीयलाई बसोबासको समयदेखि नै खानेपानीको समस्या रहेको छ, तर त्यतिका वर्ष भइसक्दा पनि उक्त समस्याको समाधान हुन नसकेको स्थानीयले गुनासो गर्दै आइरहेका छन्। सरकारले अस्थायी बसोबासको प्रबन्ध मिलाएर उनीहरूलाई पुनः धजहा गाउँमा ल्याइएको थियो। यहाँ आइसकेपछि खानेपानीको समस्याले अत्यन्तै कठिन भएको स्थानीय बासिन्दा धनबहादुर थनेतले बताउनुभयो। 160 घर परिवार भएको बस्तीमा जम्मा 7वटा धाराहरू रहेका छन्। उक्त धारामा पनि बिहान कति बेलासम्म पानी आउने हो भर हुँदैन। पालो कुरेर बस्दा कहिलेकाहीँ त पानी भर्न समेत नपाउने अवस्था आउँछ। त्यसैले पानी लिनका लागि वरपरका बस्तीमा जानुपर्ने समस्या रहेको थनेतको भनाइ छ।
घर परिवार यहाँ 160 घर परिवार छ। धारा हाम्रो 7वटा छ। 7वटा धारामा पानी कहिले आउँछ कहिले आउँदैन, कहिले पालो पाइन्छ कहिले पाउँदैन। अब पानी लिन हामीले साइकलमा जानुपर्छ तल।
खानेपानीका लागि गाउँमा केही इनारहरू भएको भए पनि गर्मीको कारण इनारको पानी सुक्दै गएको स्थानीय थनेतले जानकारी गराउनुभयो। खानेपानीका लागि घन्टौं समय खर्च गर्नुपर्ने अवस्था समेत रहेको छ। घरमा पानी ओसार्न एकजना बस्नुपर्ने बाध्यता रहिआएको छ। खानेपानी अभावको समस्यालाई न्यूनीकरण गर्न घर परिवारले 7,000का दरले पैसा उठाएर खानेपानी ल्याउने 3 वर्ष योजना निर्माण गरेका छन्। तर अझै त्यो योजना पूरा हुन 2 वर्ष बाँकी रहेको हुँदा त्यति बेलासम्मका लागि समस्या जस्ताको त्यस्तै रहने थनेतले बताउनुभयो।
उपयोग भएन, घरि कहाँ चुने त घरि कहाँ जाने, घरि कहाँ राम्रोसँग हामी खाना पानी पाएको छैन। तर प्रत्येक महिनामा हामी 10 रुपियाँको रेटमा, एक घरले 10 रुपियाँको रेटमा हामी तिरेको छौँ पैसा, तर पानी खाना हामी पाएको छैन। एकदम समस्या, एकदम समस्या। इनार 40 हात खने पनि हाम्रो त अहिले अब 40 हात खनेर पनि सदुपयोग भएन, इनार सुक्यो। अब यही एउटा मेरो घरको अगाडि छ इनार, त्यही इनारबाट सदुपयोग भएको छ। ल अब यस्तो भयो, खानेपानी त अहिले हामीलाई दिएको छ 7-7 हजार पर घरबाट हामी उठाएको छौँ। तर अब 3 वर्षको योजना हो, 3 वर्षपछि त मात्र खान पाउँछ। अहिले बिचमा हामीलाई यति समस्या भएको छ, अब के भनौँ, जनताहरू तल पुछारमा गएर पनि पानी बोकेर आउनुपर्ने समस्या गाउँमा छैन।
नगरपालिका भित्रका स्थानीयले यस्तो समस्या भोग्न परिरहेको छ, जसको तत्काल समस्या समाधानका लागि सम्बन्धित निकायको ध्यान पुग्न नसक्दा सुकुम्बासीहरू पानीको समस्याले पिरौलिरहनु परेको छ। यो त एउटा उदाहरण मात्र हो। जलस्रोतको दोस्रो।